मलाई त के लाग्छ भने जिन्दगी सबैको एउटै हो, कसैले तलमाथि गर्नु कसैको जिन्दगीमा खेलवाड कसैले पनि गर्नुहुन्न। मलाई पनि हिजो बिहान दिनमा त्यस्ता त्यस्तै धोका दुखा परिआएकै खण्डा हो होइन। अब बहिनीलाई जे होस् मलाई चाहिँ राम्रो लाग्छ। मैले चाहिँ हाम्रो विष्णुजीसँग बिहे गर्दाखेरि नि राम्रै थियो, उहाँहरूको कहाँबाट खटपट भयो त्यो थाहा भएन। अब उहाँहरूलाई थाहा होला जिन्दगीको विषयमा। अब हामीले त के हो भने अझै मिलन हुन्छ भने मिलेको राम्रो छ, त्यो चाहिँ भन्न चाहन्छु मैले। अब खटपट त परि नै हाल्छ, बुढाबुढीमा खटपट त भइहाल्छ, ठुलो कुरो केही होइन। अब जसको पनि अब के हो भने सबैले दर्शकले माग के गरेका हुन् भने अब मिलन हुनपर्छ, बिछोड चाहिँ कहिले पनि हुनुहुन्न भन्ने मेरो धारणा हो। अब अरू त मलाई त्यस्तो यो अरूको विषयमा मलाई बोल्न आउन्न, म मेरो विषयमा अरूले कुरा काटे नि मैले काट्न चाहन्न। जे होस् एलिना बहिनी मेरो छोरासँग सँगै गीत गाउनुको भएको छ, उहाँलाई चाहिँ एकदम मेरो सम्मान छ। जे होस् चेलीप्रति, मेरो चेलीबेटीप्रति, सम्पूर्ण चेलीबेटी हाम्रो जति पनि नेपाली चेलीबेटी हुनुहुन्छ मेरो उहाँहरूप्रति एकदम सम्मान छ।
थाहा नहुने र अघि उहाँकै भिडियो हेरिरहनु भएको थियो।
कति बेला आयो त्यो भिडियो हेर्दा के हुन्छ, राम्रो लाग्छ भिडियो हेरेको मैले।
मिलन
बोयफ्रेन्ड एक्स, पुरानो मिलन एक्ससँग भइसक्यो।
पुनर्मिलन एक्सबाट फेरि
एक्सबाट फेरि बोयफ्रेन्ड हुन्छ, बोयफ्रेन्डबाट के हुन्छ थाहा छैन।
अनि बिहे गरौँ तपाईँहरू म म्युजिक भिडियो खेलौँ भनिरहनु भएको छ।
त्यो त अब त्यो त भइहाल्छ नि। त्यति त नभने त अब उही छैन है।
तपाईँलाई कस्तो लाग्छ त्यो चोइस?
को ज्वाइँ साहब होइन है, साथी हो।
अघि भर्खर बोयफ्रेन्ड भन्नुभएको किन तपाईँले?
पहिला पहिला थियौँ, पहिला त अब हाम्रो त लभै पराएको थियो नि त। 3 यस्तै महिनासम्म बोल्दैन थिएँ, पछि फेरि हामी बोल्यौँ।
प्याचअप भयो,
प्याचअप भनेको के हो यार, मैले बुझिनँ।
प्याचअप भनेको हाम्रो मिलन भयो भने, पुरानो मिलन भयो
पुनर्मिलन भयो कि पुनर्मिलन।
ए
कि, पुरानो मिलन भनेको फेरि जोड्यौँ, फेरि जोड्यौँ भने के।
बेला बेला भइरहन्छ,
बेला बेला परालोको आगो है, एउटा परालो हुन्छ भने एउटा आगो हुनुपर्छ। न होइन होइन, हो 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 है।
एउटा पानी भएपछि एउटा आगो हुनुपर्छ भनौँ। कस्तो बोल्दा बोल्दै यार के के बोलेको यार।
सुन्न चाहन्छु र फेरि कलौटे।
ए कतिवटा गीत गाएर के भन्छ यसले?
तपाईँलाई
मकैको पोस गर बडा पोस गर, दुईटा दाँत झारिदिन्छु, होस गर कलौटे होस गर,
झारिदिउँला बुढा। हेपी कि दाइलाई, हेपी के दाइलाई, हेपी के कालो गाईको दुध चाहिँ त के गरे यार त्यो डाइरेक्टरले कस्तो कस्तो हामीलाई स्टेप सिकाउँछन्।
मेरो गाई कालो गाईको दुध सेतै छ, हो गाईको दुध सेतै छ। खै अब अहिले बल तान भन्नु बल ताने, बस भने बसेँ, अब घुमाउने यस्तो यस्तो घुमिदिएको बलमा बसेर होइन, त्यस्तो त नराम्रो गरेको छैन।
जे गर्यो भने त्यही गर्न रेडी हो तपाईँ?
उहाँले जे सिकायो मैले त्यही गरेको, त्यसमा मेरो गल्ती केही पनि छैन।
मलाई त के लाग्छ भने जिन्दगी सबैको एउटै हो, कसैले तलमाथि गर्नु कसैको जिन्दगीमा खेलवाड कसैले पनि गर्नुहुन्न। मलाई पनि हिजो बिहान दिनमा त्यस्ता त्यस्तै धोका दुखा परिआएकै खण्डा हो होइन। अब बहिनीलाई जे होस् मलाई चाहिँ राम्रो लाग्छ। मैले चाहिँ हाम्रो विष्णुजीसँग बिहे गर्दाखेरि नि राम्रै थियो, उहाँहरूको कहाँबाट खटपट भयो त्यो थाहा भएन।
भत्तै बढ्यो होला है ऋतुको पनि तपाईँको पनि।
बढिहाल्छ नि, आफूले यत्रो भिडियो गर्नुपर्छ, कति दुःख प्रमोसन गर्नुपर्छ, मिडियालाई त्यति खटाउनुपर्छ, रेट त बढिहाल्छ नि। अहिलेको जमानामा 2-3 हजार कसै भिडियो खेल्छ र?
फ्रीमा चाहिँ खेल्नु भएको छ कि छैन अहिलेसम्म?
खेलेको छैन। फ्रीमा चाहिँ किन खेल्नु भनेको भिडियो चाहिँ, ल भन्नु न।
होइन, कसैले त भन्नुहुन्छ नि त फ्रीमा खेलिदिनु पर्यो, बजेट छैन, बजेटले भ्याउँदैन पनि भन्नुहुन्छ नि त।
म त खेल्दिनँ फ्रीमा, बजेट छैन भने क्यान्सल गर्दैन, किन खेल्नु पऱ्यो भिडियो चाहिँ?
होइन, ऋतुजीलाई चाहिँ हो
मलाई त आएको छैन फोन, मलाई आएको छैन। खै एउटा प्राइभेट नम्बर भनेर आएको थियो, त्यो कसको मैले थाहा छैन है। फेरि अर्को फोनमा क्या, यो फोनमा छैन, अर्को नम्बरमा आइरहेको थियो, मलाई थाहा थिएन। हाम्रो गाई कालो भन्ने गीतमा त्यस्तो नराम्रो कुनै एउटा शब्द पनि नराम्रो छैन होइन। त्यो एउटा त्यही हाम्रो एउटा त्यो लास्टमा थियो नि बेडसिन मात्रै, त्यति अलि नराम्रो थियो भनौँ न।
होइन, अगाडिको पनि अलिकति छाडै छ है तपाईँ।
छैन छैन होइन, यो कमेडी टाइपको हो,
छाडो छैन। अनि गाई कालो गाईको दुध सेतो छ भनेर भन्नु खोज्छ के हो? अब गाई कालो हुन्छ दुध सेतो हुन्छ भन्नु खोज्या हो कि, तर दर्शकहरूले तर अलि गलत बुझ्नुभयो कि त्यो शब्द
त्यो नबुझेर भन्नु।
त्यसो भए त तपाईँहरूले गाई नै देखाइदिएको भए भइहाल्थ्यो त।
चाहिँ। गाई चाहिँ कहाँबाट देखाउनु, गाई अब गाई हुनु पऱ्यो नि काठमाडौँमा।
अँ मेरो भनाइ नि त्यही हो।
छ के छ तपाईँहरूलाई साइबर ब्युरोबाट फोन आएको छ कि छैन?
मलाई दुईचोटि आइसक्यो आउनु चाहिँ। अब मैले गराएको गीत होइन, म सर्जक होइन, म चाहिँ खेल्न भनेर खेलेको हो भने मैले होइन यस्तै। अनि त्यही पनि एउटा क्लिप त्यस्तै त्यस्तै जस्तो मलाई नि अलि अप्ठ्यारो फिल भएको थियो, त्यो क्लिप चाहिँ छैन त्यो भिडियोमा, अहिले हटाइयो। भाना दाजुबहिनीको भन्नु न
दाजु बहिनी भन्नु नि तपाईँ पनि यार।
बोल्थ्यो, त्यो भएको हुनाले त्यो छोराप्रति मेरो एकदम अब मलाई त जिन्दगी म बाँच्नु सम्मला भइसक्यो, जिन्दगीलाई चाहिँ पुग्यो मलाई। अब त्यो कहिल्यै पनि अब फर्केर आउने नि होइन, गएपछि जिन्दगी गइहाल्यो। अब तर चाहिँ छोराले गर्दा मलाई यहाँसम्म ल्यायो। छोरालाई त मैले पाइला पाइला प्रत्येक पाइला पाइला सम्झेछु।
कस्तो भइरहेछ त आज दुईजनाको तिज गीतको सुटिङ?
एकदम राम्रो भइरहेको छ, रमाइलो भइरहेछ है।
आज त छाडा छैन नि होइन?
छैन,
कहिले छाडा थियो र?
तपाईँहरू त अब छाडा गीतमा नाच्ने मोडलहरू पनि भन्नुहुन्छ नि त,
त्यो हामीलाई चाहिँ गरी खाएको देखेन नसहनेहरूले त्यस्तो भन्ने हो, अरू केही जात होइन।
तपाईँलाई के लाग्छ?
मलाई पनि त्यही लाग्छ। हामीले राम्रो काम गरेको रिस डाहा गर्ने होइन, कसरी तल गिर्याउँ भनेर हुन्छ नि त, त्यस्तो नराम्रो भन्ने त्यही हो।
आजको गीत चाहिँ कस्तो छ त?
आजको गीत एकदम राम्रो छ। अब यो मौलिकता खालको गीत छ आजको चाहिँ, जे होस् राम्रो छ गीत।
राम्रो छ भने पछाडि तपाईँले मौलिकता बोकेको गीत पहिलोपटक गरे हो यो वर्ष?
यो वर्ष मैले दुईवटा गरेँ, मौलिकतै मौलिकताका। त्यो
ऋतु र कलौटे दाजुको त एकदम व्यापक भनौँ न जोडीको चर्चा पनि छ, सँगै माग पनि छ त।
माग हुनु राम्रो हो, व्यापक हुनु नि राम्रो हो। नराम्रो नभनिदिएको त्यही चाहिँ अलि नराम्रै लाग्छ। नराम्रो नभनिदिए हुन्थ्यो कसैले, अलि राम्ररी हौसला दिएर काम गर्नुहोस् भनिदिए हुन्थ्यो। त्यो चाहिँ हो।
ओके ऋतु, माग धेरै छ त दुईजनाको?
अँ धेरै छ भनौँ न अहिले चाहिँ।
दुईजनाको नभन्नु न, तपाईँ कस्तो प्रश्न गर्नुहुन्छ।
दुईजनाकै त छ त, अनि के भन्ने त?
दुई भाना दाजु बहिनीको भन्नु न।
दाजु बहिनी भन्नु नि तपाईँ पनि यार,
सुटिङमा त कहाँ दाजुबहिनी भन्न पाइयो त नि।
अनि त्यो हामी दाजु बहिनी भएर खेल्छौँ अनि।
दाजु बहिनी नै हो।
अब सुटिङमा त डाइरेक्टरले जस्तो सिन दिनुहुन्छ त्यही अनुसारको चल्नु पर्यो नि त।
ए त्यो चाहिँ हो। अब हुन्छ नि, अब रिलमा त अब हुन पर्यो, रियलमा चाहिँ दाजु बहिनी हामी राम्रो।
अनि सुन्नु न, गाई कालो गाईको दुध सेतै छ भन्ने गीतमा त अलिकति भल्गर देखिनु भएको छ नि त, अनि त्यसमा चाहिँ दाजुबहिनी जस्तो फेरि देखिनु भएको छैन यार दुईजना।
त्यसमा पनि दाजु बहिनी नै भनेर खेलेको हो, सबै दाजु बहिनी हो।
के गर्नु, सबै गीतमा त्यही हो हामी, त्यस्तो नराम्रो केही छैन।
हो
तपाईँ बुढीसँग डराउनु भयो?
किन डराउँ? बुढीले मलाई केही गल्ती नगर्नु, राम्रो गर्नु भन्छन्, त्यति हो।
मेरो फेस काट्ने होला क्या यहाँबाट।
बुढीले राम्रो भनेपछि म त्यसै राम्रो
तपाईँ त झन् कालो देखिनु भएको हो कि के हो, कि छाताले हो?
होइन। मलाई के
होइन छाता नउडाउ न, छाता नउडाउ यार, फेरि मान्छेले आया न।
हो रहेछ ल, छाताले हो रहेछ,
हो
अँ छाताले कालो देख्नु रहेछ तपाईँ चाहिँ।
छाताले हो रहेछ।
जो निलो छाता निलै मान्छे।
ल, यो छाता बन्द गरिदिएँ मैले, त्यसो बन्द गरिदिएँ।
अँ
ल लु म बन्दै गरेँ।
फेरि इन्टरभ्यू लिइरहन् छाता ओढिरहन् भन्ने फेरि तल कमेन्ट आउला फेरि।
ल ल
ल ओके। अब तपाईँहरूले नाच्नुभएको गीतलाई त केस दर्ता पनि लाग्यो साइबर ब्युरोमा होइन? अब गीत चाहिँ बन्द गर्नुपर्छ अथवा हटाउनुपर्छ यो गीत युट्युबबाटै भन्ने माग छ। के छ तपाईँहरूलाई साइबर ब्युरोबाट फोन आएको छ कि छैन?
मलाई दुईचोटि आइसक्यो आउनु चाहिँ। अब मैले गराएको गीत होइन, म सर्जक होइन, म चाहिँ खेल्न भनेर खेलेको हो भने मैले होइन यस्तै। अनि त्यही पनि एउटा क्लिप त्यस्तै त्यस्तै जस्तो मलाई नि अलि अप्ठ्यारो फिल भएको थियो, त्यो क्लिप चाहिँ छैन त्यो भिडियोमा, अहिले हटाइयो। हटाएर पनि हामीले गीत चाहिँ अझै माथि तानिरहेछ। जे होस् 9 लाख 8 लाख जाँदाखेरि आत्तिनु भएको थियो क्या, धेरै छिटो समयमा गीत चल्यो भनेर। अरू कोही हाम्रो प्रतिस्पर्धीहरूले त्यता कतै केही मिस्टेक गरे कि भन्ने लाग्छ मलाई, जे होस् होइन, नाम त नभनौँ, चिने आउँछ मैले राम्ररी।
तपाईँ त पुरै सन्किराख्नु भएको थियो त
म सन्किन्छु, म जहिले कहिले सन्किएन र। मलाई अहिले यत्रो 6-7 वर्ष पिरियडमा म नसन्केको दिनै थिएन। अहिले अलि नरम भएको छ, अहिले चाहिँ अलि फरक केही
पहिला। होइन, अस्तिको केसमा अस्ति जुन एउटा अन्तर्वार्तामा त्यहाँभन्दा पनि छाडा गीत मैले गरिसकेको छु, कसले के गर्न सक्छ मलाई भन्नु।
गरिसकेको छु। छाडा त म त्यस्तो गरेको छैन, गीत गाएको छु।
छाडेको त्यस्तो केही पनि छैन है फेरि त्यो गीतमा चाहिँ।
अब समाजमा पच्ने खालको गीत छ, दाइ मोरे झुन्डेर भाउजू पहिला गइन्, त्यो गीत म आफै खेलेर तिजकै हो।
कुन गीत हो?
तिजमा अब हुन्छ नि, अब छैन मलाई चैन, दाइ मोरे झुन्डेर भाउजू पहिला गइन्, यो गीत म आफै खेलेर म आफै गीत गाएँ।
ए त्यो दिन मलाई फोन गरेको थिएँ, मैले फोन उठाइन होइन, त्यही गीत हो।
त्यही गीत हो।
ए
ए ओके, भने अलिकति त्यस्तै त्यस्तै गीतमा चाहिँ तपाईँहरू दुईजनालाई छान्नुको कारण चाहिँ के हो त?
होइन, म त्यो गीतमा चाहिँ मैले खेलेको छैन है फेरि, मैले खेलेको छैन, मलाई चाहिँ नभन्नुहोस्।
होइन उहाँ यस्तो भयो, ऋतु बहिनी खेल्ने गीतमा पनि मिस्टेक बाई मिस्टेक परेर म खेलेको छैन होइन। एउटा यो मैले गीत गाएको, म आफै खेलेको गीतमा पनि बहिनीलाई मैले बोलाउन, म आफै बोलाउन सकिनँ के।
त्यो हाम्रो गाईकालो भन्ने गीतमा त्यस्तो नराम्रो कुनै एउटा शब्द पनि नराम्रो छैन होइन। त्यो एउटा त्यही हाम्रो एउटा त्यो लास्टमा थियो नि बेडसिन मात्रै, त्यति अलि नराम्रो थियो भनौँ न।
होइन, अगाडिको पनि अलिकति छाडै छ है तपाईँ।
छैन छैन होइन, यो कमेडी टाइपको हो,
छाडो छैन। अनि गाई कालो गाईको दुध सेतो छ भनेर भन्नु खोजेको के हो? अब गाई कालो हुन्छ दुध सेतो हुन्छ भन्नु खोजेको हो कि, तर दर्शकहरूले तर अलि गलत बुझ्नुभयो क्या त्यो शब्द
त्यो नबुझेर भन्नु।
त्यसो भए त त्यहाँ तपाईँहरूले गाई नै देखाइदिएको भए भइहाल्थ्यो त।
चाहिँ।
मेरो भनाइ नि त्यही हो।
गाई चाहिँ कहाँबाट देखाउनु, गाई अब गाई हुनु पऱ्यो नि काठमाडौँमा।
साइबर ब्युरोबाट पनि फोन आयो होइन, ऋतुजीलाई चाहिँ फोन हो?
मलाई त आएको छैन फोन, मलाई आएको छैन। खै एउटा प्राइभेट नम्बर भनेर आएको थियो, त्यो कसको मैले थाहा छैन है फेरि अर्को फोनमा क्या, यो फोनमा छैन अर्को नम्बरमा आइरहेको थियो, मलाई थाहा थिएन।
हो।
अब थाहा छैन, आएको छ भने त मलाई फोन आएको उसको।
तपाईँलाई त साइबर ब्युरोबाट धेरै फोन आयो भन्ने सुन्छु मैले।
आउँछ त्यो आउँछ, यसो हो, ठुलो बडो मान्छे भएपछि आइहाल्छ।
तपाईँ कहाँ भाग्नुभयो? सञ्चिता साईले पनि तपाईँलाई केस हाल्नुभयो अरे।
खै म कसैको विषयको नाम नजोड्नुहोस् मसँग, मेरो मात्रै जे हो त्यही जोड्नुहोस्। म कसैको नाम
हामीले बजारमा सुनेको हल्ला त तपाईँलाई सोध्न पाइयो नि त।
कसैको नाम नजोड्नुहोस् के मेरो म प्रति। म जो हो म सिङ्गल मान्छे हो।
किन बोल्नु भएको त पहिला?
पहिलाका कुरा, पहिला त म के बोले बोलेन यार, बच्चा हुँदाखेरि मैले जाएँ कोट्टु नलाइकन नि हिँडेँ होला। तपाईँले त्यस्तो कुरा गरेर हुन्छ यार, हावा कुरा सोध्ने के यार।
यो त साइबर ब्युरोबाट त होइन, मैले सुनेको कि तपाईँलाई सञ्चिता साईले पनि केस हाल्नु भएको छ, तर तपाईँले चाहिँ फोन रिसिभ गर्नु भएको छैन रे भन्ने कुराहरू आइरहेको छ।
ल सन्ची त एकदम मैले फोन रिसिभ गरेर म क्लियर भइसकेँ। त्यसो गर्दाखेरि मलाई चिन्ता छैन। छैन, म किन भागे भए किन काठमाडौँमा म गल्ली गल्ली घुम्थेँ र म भागे भए त कतै जान्थ्यो होला, अलि टाढा टाढै पुग्थ्यो होला। म किन भाग्ने? केही गएन केहीसित छैन, मलाई भाग्न पर्ने आवश्यकता छैन।
भनेपछि तपाईँ भनेपछि भाग्नु भएको छैन। तपाईँ फेस टु फेस कुरा गर्न सक्नुहुन्छ सञ्चिता साईसँग?
एकदम किन नसक्ने? मैले त्यो अरूको नामै नलिनुहोस्, यो विषयको कुरै नगर्नुहोस् के।
त्यही त भनेको, तपाईँ कहाँबाट कहाँ कुरो जोडाउनुहुन्छ यहाँ त बोलाउनु,
अनि
होइन, साइबर ब्युरोको कुरा आइसके पछाडि त तपाईँलाई केस परेको छ भने
त्यो हाम्रो विषयमा अरूको विषयमा गएर काम छैन क्या।
उहाँको मात्रै अरूको विषयमा मलाई नसोध्नुहोस् के।
यो त तपाईँकै विषय भयो नि, तपाईँलाई केस हालेपछि
मेरो विषय चाहिँ होइन त, अनि किन सोध्नु भएको छ? अरूलाई नाम ल्याएर अरूलाई उचालेर भाइरल बनाएर हिट बनाउनु छैन मलाई, कसैको नाम नल्याउनुहोस् ल।
तपाईँ भाइरल हो त यही छ भने।
म हो त, तर मैले अरूको नाम लिँदिनँ के, मैले कसैको पनि व्यक्ति विशेष नाम ल्याउन्न।
अब त्यो गीत तपाईँहरूले डिलिटै गर्नुपर्छ भन्नुभयो भने चाहिँ तपाईँहरूको टिमबाट चाहिँ के छ त?
किन गर्ने त? अब डिलिटै गरे नि के भयो र? अब लगानी उठाइसक्यो, ढुक्का छौँ।
नै हामीले चाहिँ किन डिलिट गर्नु, अरूको भिडियो कस्तो छाडा छाडा आएको छ, अरूलाई चाहिँ केस नगर्ने होइन, त्यो छाडा के छ हो
हामीलाई त्यस्ता छाडा भिडियो हेर्ने हो भने तपाईँ अचम्म पर्नुहुन्छ। हामीलाई क्लिप काटी काटी मान्छेले पठाएका छन्, यस्ता त छन् तपाईँहरूको त त्यो के हो र, कमेडी टाइपको छ भन्छन् क्या।
पठाउँछन्। त्यो हाम्रो चाहिँ त्यो भिडियो अब बनाउनु चलेको देखेर रिस्टा गरेका हुन् के, गरे खान नदिने भनौँ न, अलि हामी सानो लेभलको हौँ भनौँ न,
अलि ठुल्ठुला अब कलाकार, हामी त सानो लेभलका परियो होइन, अलि ठुल्ठुला कलाकारहरूले रिसिभी गरेर त्यहाँ कतै जोइन गरेर हामीलाई चाहिँ अलि गिराउन खोजे जस्तो लाग्यो।
अनि म त एकदम ठुलो कलाकार हो भन्नुहुन्छ, आज त सानो कलाकार भन्नुभयो त।
हाम्रो भ्यू धेरै जाने नै म त्यो यस्तो हो, आफ्नो ठाउँमा म आफू ठुलो होला त्यो अलग कुरा हो, अरू दर्शकको सामु म त्यस्तो ठुलो कलाकार चाहिँ होइन वास्तवमा। किनभने म कलाकार भन्दैमा सबैको लागि म ठुलो होइन, दर्शकले मलाई ठुलो बनाइदिएमा त्यसमा चाहिँ म ठुलो केही ठुलो भन्नालाई केही ठुलो कुरो होइन, दर्शकले माया गर्छन्। अब त्यही हो, म कलाकार भन्दैमा म यस्तो उस्तो मलाई छैन।
रेट भत्तै बढ्यो होला है ऋतुको पनि तपाईँको पनि।
बढिहाल्छ नि। आफूले यत्रो भिडियो गर्नुपर्छ, कति दुःख प्रमोसन गर्नुपर्छ, मिडियालाई त्यति खटाउनुपर्छ, रेट त बढिहाल्छ नि। अहिलेको जमानामा 2-3 हजारमा कसै भिडियो खेल्छ र?
फ्रीमा चाहिँ खेल्नु भएको छ कि छैन अहिलेसम्म?
खेलेको छैन। फ्रीमा चाहिँ किन खेल्नु भनेको भिडियो चाहिँ, ल भन्नु न।
होइन, कसैले त भन्नुहुन्छ नि त फ्रीमा खेलिदिनु पऱ्यो, बजेट छैन, बजेटले भ्याउँदैन पनि भन्नुहुन्छ नि त।
म त खेल्दिनँ फ्रीमा, बजेट छैन भने क्यान्सल गर्दैन, किन खेल्नु पऱ्यो भिडियो चाहिँ? म त त्यही हो।
दिनमा कतिवटा जति गीतको लागि चाहिँ तपाईँलाई अफर आउँछ त?
आउँछ अब कति भनौँ, अब 2-3 भनौँ न।
2-3वटा आउँछ।
हजुर आउँछ।
कहिले गीत गर्न नभ्याएर यहाँहरू दुईजनाले चाहिँ गीतै क्यान्सल?
अस्तिको बरु दाइसँग बरु मैले क्यान्सल गरेँ, म त्यो दिन सुटिङमा थिएँ होइन, अनि पछि फोन गर्नुभएको रहेछ, म थाहा पाइनँ फोन आएको पनि, पछि फोन गर्दाखेरि उठेन, त्यही हो।
ए तपाईँ त अनि कता कता प्र्याङ्कतिर कुटाइ खाएको भिडियोहरू पनि देखिरहेको थिएँ मैले।
आउँछ त,
साँच्चीकै हो कि नाटक हो?
अब जनताले नाटकै रुचाउँछन् त नाटक नै गर्नु पर्यो नि।
ए भनेपछि तपाईँलाई नाटक गर्न नै आउँछ त्यसरी।
मलाई आउँछ, मलाई आउँछ।
अब तपाईँ र तपाईँको बुढीको माग छ क्या म्युजिक भिडियोमा?
यस्तो हो, अब हामी भनेको बुढी त्यस्तो अब म्युजिक भिडियोमा माग भयो नि, एउटा म्युजिक भिडियोमा त बुढी खेली छिन् हाम्रो डोको चोयाले भन्ने पहिल्यै खेलाएको होइन, अनि चाहिँ हाम्रो चाहिँ सचिन, हामी सँगसँगै एउटै टिममा। तर चाहिँ अब माग भयो भने लिन सकिन्छ, केही ठुलो कुरो छैन।
अहिले बुझ्न के
के के बोला हो माग?
माग बुढीको माग भयो भने बुढीलाई पनि ल्याएर आउन सकिन्छ म्युजिक भिडियोमा, ठुलो कुरो छैन।
टाउको मेरो
ओके, मैले त एउटा ऋतुको नयाँ नौलो भिडियोहरू पनि देखिरहेको छु टिकटकतिर होइन।
कुन
अब अमेरिकातिर प्याचअप भयो, बिहे गरौँ खालका भिडियोहरू पनि आइरहेको थिएँ गुरुसँग, नरेश गुरुसँग। खास के हो तपाईँको?
खास कुरो यो पहिले चाहिँ लभ परेको थियो,
ए
पहिले चाहिँ लभ परेको थियो। अब हाम्रो चाहिँ फेरि अब डिस्कस परेको थियो, फेरि मिलन भयो।
ए बिचमा ब्रेकअप भएर नि
बिचमा ब्रेकअप भएको थियो, फेरि हाम्रो प्याचअप भइसक्यो गाइस। प्याचअप के अरे
के अरे के भने अरे
हाम्रो फेरि मिलन
मिलन मिलन
मिलन पुनः के अरे पूर्ण पूर्ण के अरे मिलन।
भइसक्यो। मिलन भन्दा पनि सायद साथी म अब पूर्ण बोयफ्रेन्ड एक्स, पुरानो मिलन एक्ससँग भइसक्यो।
पुनर्मिलन एक्सबाट फेरि।
एक्सबाट फेरि बोयफ्रेन्ड हुन्छ, बोयफ्रेन्डबाट के हुन्छ थाहा छैन।
अनि उहाँले के भन्नुभएको, बिहे गर्छु आएर अब नेपाल भन्नुभएको छ तपाईँले?
होइन त्यो हाम्रो बिहेको कुरा नजाऊँ न यार अहिले चाहिँ।
अस्ति त अनि पुरा टिकटक लाइभमा बसेर त तपाईँ नेपाल आउनु, हामी बिहे गरौँ, तपाईँ र म म्युजिक भिडियो खेलौँ भनिरहनु भएको छ त।
कहिले त्यो त अब त्यो त भइहाल्छ नि। त्यति त नभने त अब उयो छैन है।
तपाईँलाई कस्तो लाग्छ त ज्वाइँ साहब?
को ज्वाइँ साहब होइन है, साथी हो।
अघि भर्खर बोयफ्रेन्ड भन्नुभएको किन तपाईँले?
पहिला पहिला थियौँ, पहिला त अब हाम्रो त लभै परेको थियो नि त। यो सब मैले सोसियल मिडियामा पनि भनेको थिएँ। अनि पछि हाम्रो चाहिँ झगडा भयो, झगडा भएपछि अब म चाहिँ केही दिन 2-3 महिना भनौँ न, 2-3 यस्तै महिना चाहिँ म बोल्दैन थिएँ। पछि फेरि हामी बोल्यौँ।
प्याचअप भयो,
प्याचअप भनेको के हो यार, मैले बुझिनँ।
प्याचअप भनेको हाम्रो मिलन भयो भने, पुरानो मिलन भयो
पुनर्मिलन भयो कि पुनर्मिलन।
ए
कि, पुरानो मिलन भनेको फेरि जोड्यौँ, फेरि जोड्यौँ भने के
ए त्यस्तो है।
हो नि।
कतिचोटि ब्रेकअप हुन्छ, कतिचोटि प्याचअप हुन्छ त?
अनि
ऋतु, कतिचोटि ब्रेकअप हुन्छ, कतिचोटि प्याचअप हुन्छ?
के अरे
कतिचोटि ब्रेकअप हुन्छ, कतिचोटि प्याचअप हुन्छ?
त्यो त भइरहन्छ बेला बेला।
बेला बेला भइरहन्छ।
परालोको आगो है, एउटा परालो हुन्छ भने एउटा आगो हुनुपर्छ न, होइन होइन, हो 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 है।
एउटा पानी भएपछि एउटा आगो हुनुपर्छ भन्नु। कस्तो बोल्दा बोल्दै यार के के बोलेको यार। आज ऋतुलाई गाउन भन्नु है।
ल ल
मलाई आउँदैन गाउन,
अह
गाई कालो गाईको दुध सेतो छ। ल
आज त गाउनै पर्छ।
मेरो स्वरै आउँदैन, अनि के गाउने हो र? गाउनु नि दाइ,
ल
होइन नै, मैले ऋतुको सुन्न चाहन्छु के।
कस्तो सुन्न चाहन्छु र फेरि कलौटे।
ए कतिवटा गीत गाएर के भन्छ यसले?
तपाईँलाई
मकैको पोस गर बुढा पोस गर, दुईटा दाँत झारिदिन्छु, होस गर कलौटे होस गर,
तिमीलाई बुढा हेपी कि दाइलाई हेपी के, दाइलाई हेपी के
मेरो गाई कालो गाईको दुध सेतै छ, मेरो गाई कालो गाईको दुध सेतै छ।
त दाइलाई हेप्ने कस्तो अरे गाई कालो स्टेप खतरा छ त
चुलाउनु न एकजना, छाडा बोल्दैन।
गरेर देखाउनु त ल,
ल ल
उसको स्टेप।
तपाईँको पनि
गाई कालो गाईको दुध चाहिँ त के गरे यार त्यो डाइरेक्टरले कस्तो कस्तो हामीलाई स्टेप सिकाउँछन् यार।
हो गाईको दुध सेतै छ। खै अब
हो, त्यही स्टेप भएन भन्नुभएको छ धेरै जस्तो। त्यो तपाईँ फुटबल माथि बसेको पनि भएन भन्नुभएको छ।
अब फुटबल
हो र अब हामीले चाहिँ त्यो गरेको नि, हामीलाई चाहिँ हाम्रो डाइरेक्टरहरूले जे सिकायो हामीले त्यही गर्ने हो है। त्यो स्टेपहरू उहाँले बल तान भन्नु बल ताने, बस भने बसेँ, अब घुमाउने यस्तो यस्तो घुमिदिएको बलमा बसेर होइन, त्यस्तो चाहिँ नराम्रो गरेको छैन।
जे गर्यो भने त्यही गर्न रेडी हो तपाईँ?
उहाँले जे सिकायो मैले त्यही गरेको, त्यसमा मेरो गल्ती केही पनि छैन।
जे भन्नुहुन्छ तपाईँ त्यही गर्न रेडी हो डाइरेक्टरले?
अब सुटिङ गरेर यस्तो उस्तो गर्दैन भन्ने मिलेन नि त, त्यही भएर चाहिँ अब मैले गरेको त्यस्तो चाहिँ अब कुनै गल्ती भयो भने माफ मागाउन सरी भन्न चाहन्छु होइन।
दर्शक सामु हजुर
दर्शक सामुको अगाडि म हात जोडेर माफी भन्न, माफी चाहिँ किन माग्नु?
ल माफी माग्नु तपाईँ पनि।
तपाईँलाई
अघि भर्खर तपाईँले माफी माग्नु भनेको किन?
होइन, दर्शक सामु भनेर सिकाइदिया हो बहिनीले, अलिक चिप्लेला भनेर के फेरि
ए तपाईँले पनि त भन्नुभयो
उहाँको हेरेर छैन, खाना सुकेर हेर्नु भएको छ।
हेराइ त हान्ने गरेको जस्तो छ नि।
तपाईँहरू त एकदम सामाजिक सञ्जालमा एक्टिभ हुने व्यक्तिहरू हुनुहुन्छ, कलाकारहरू हुनुहुन्छ होइन। अब एलिना चौहानको केस, जुन डिभोर्सको केस एकदम अहिले पछिल्लो समयमा उहाँले खुलेरै भनिसक्नु भएको छ सोसियल मिडियामा, अन्तर्वार्तामा होइन। यहाँहरूले पनि इन्टरभ्यू हेर्नुभयो होला। के लाग्छ तपाईँहरूलाई चाहिँ?
मलाई त के लाग्छ भने जिन्दगी सबैको एउटै हो, कसैले तलमाथि गर्न कसैको जिन्दगीमा खेलवाड कसैले पनि गर्नुहुन्न। मलाई पनि हिजो बिहान दिनमा त्यस्ता त्यस्ती धोका दुखा परिआएकै खण्डा हो होइन। अब बहिनीलाई जे होस् मलाई चाहिँ राम्रो लाग्छ। मैले चाहिँ हाम्रो विष्णुजीसँग बिहे गर्दाखेरि नि राम्रै थियो, उहाँहरूको कहाँबाट खटपट भयो त्यो थाहा भएन। अब उहाँहरूलाई थाहा होला जिन्दगीको विषयमा। अब हामीले त के हो भने अझै मिलन हुन्छ भने मिलेको राम्रो छ, त्यो चाहिँ भन्न चाहन्छु मैले। अब खटपट त परि नै हाल्छ, अब के गर्ने।
म त बोल्दिनँ,
होइन त तपाईँ छोरी मान्छे हो, बोल्नुपर्छ छोरी मान्छेको होइन, बोल्नुपर्छ बोल्नुपर्छ।
म बोल्दिनँ, मलाई थाहा छैन कि नसुन्नुहोस् न।
होइन होइन, कस्तो थाहा नहुने र अघि उहाँकै भिडियो हेरिरहनु भएको थियो
कति बेला आयो त्यो भिडियो हेर्दा पनि के हुन्छ, राम्रो लाग्छ भिडियो हेरेको मैले।
भनेपछि त अब त श्रीमतीलाई ठुलो स्वरले बोल्न पनि डर लाग्छ होला है।
यस्तो बुढाबुढीमा कटपट त भइहाल्छ, ठुलो कुरो केही होइन। अब जसको पनि अब के भने सबैले दर्शकले माग के गरेका हुन् भने अब मिलन हुनपर्छ, बिछोड चाहिँ कहिले पनि हुनुहुन्न भन्ने मेरो धारणा हो।
पल्लो 4 फुट भाग्ला फेरि।
अब अरू त मलाई त्यस्तो यो अरूको विषयमा मलाई बोल्न आउन्न, म मेरो विषयमा अरूले कुरा काटे नि मैले काट्न चाहन्न। जे होस् एलिना बहिनी मेरो छोरासँग सँगै गीत गाउनुको भगन छ, उहाँलाई चाहिँ एकदम मेरो सम्मान छ। जे होस् चेलीप्रति, मेरो चेलीबेटीप्रति, सम्पूर्ण चेलीबेटी हाम्रो जति पनि नेपाली चेलीबेटी हुनुहुन्छ मेरो उहाँहरूप्रति एकदम सम्मान छ। त्यो भने
ओके ल, आजको गीतको गायकलाई म थोरै जोड्न चाहन्छु। उहाँले कस्तो गीत ल्याउनु भएको छ, यो जोडीलाई किन रोज्नुभयो होइन? सर्वप्रथम स्वागत छ हजुरलाई।
धन्यवाद मिडिया तपाईँहरू सबैजनालाई। र आजको गीत चाहिँ हाम्रो विशेष तिज नै हो, तर अलि मोडर्न छ हाम्रो गीत चाहिँ। उहाँहरूलाई चाहिँ सम्झनेको कारण त अब अहिले हिट हुनुहुन्छ उहाँहरू।
उहाँ त पानीमा नि रुझाउनु भयो अरे हो?
होइन।
पानीमा त रुझिएको छैन, जे होस् चाँडै सक्यौँ।
पानी भिजेको थिएन पानीमा,
अँ भने पोखरीमा चबल्नु भएको चाहिँ कसले हो?
ए उहाँ त्यो त थाहा छैन, उहाँलाई थाहा।
पोखरीमा सबैले कलौटे दाइले चोबलेको मलाई।
त्यो चाहिँ मैले अहिलेसम्म गरेको छैन त्यस्तो चोबाल्ने काम
किन अघि के हो
कहाँनिर हो
यहीँनिर अगाडि
चबल्नु भयो अरे त?
होइन, मैले त्यस्तो गर्दिनँ बहिनीलाई।
सिनमा त्यस्तो छ र?
छैन, यहाँ छैन है।
सिनमा छैन हाम्रो, त्यस्तो छैन हाम्रो।
हामी बरु यो पानी आएर अलि पुरै भने जस्तो सुटिङ अझै गर्न पाइएन, त्यो चाहिँ गुनासो चाहिँ हामीप्रति नै हो, उहाँप्रति नि, सबैप्रति त्यस्तो परेको छ।
पानी आएर चाहिँ भिज्यो होला थोरै, त्यस्तो छैन। हो
यो गीत कस्तो छ त ल सुनौँ न होइन।
ल गायक नै हो उहाँ।
छाडा गीत भन्ने बित्तिकै होइन, छाडा गीत अलिकति छ भने भल्गर छ भने चाहिँ उहाँलाई लिनुहुन्छ होइन। अब त्यो भएर यो गीत चाहिँ कस्तो छ? अघि एउटा मौलिक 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 भनिरहनु भएको, नाचिरहनु भएको थियो होइन, सुनिदिइहालौँ न त गीत कस्तो छ।
होइन, त्यस्तो छाडा गीत त होइन, शब्दमा पनि त्यस्तो छैन मेरो होइन, शब्द पनि छाडा होइन, तर भिडियोमा चाहिँ अब त्यही हो, मार्केटमा जे चल्छ त्यो गर्नै पर्छ हामीले होइन, त्यही हो, छाडा त त्यस्तो होइन हाम्रो गीत।
गाइदिनु नि त एउटा गीत तपाईँहरूले,
ओहो थोरै सुनाउँछु। गीतको टाइटल रहेको छ तिजको बेला। यसको शब्द लेख्नु भएको छ हाम्रो मदन सापकोटा सरले, म्युजिक गर्नुभएको छ मोहन नेपालीले, र यसलाई मैले र हाम्रो निलम गिरीले गाउनु भएको छ। एकदमै मोडर्न गीत छ, अलिक फरक छ अरू गीतहरूभन्दा, अलि मौलिक भन्दा पनि अब त्यस्तो छाडा शब्दहरू
एउटा गाइदिइहाल्नु।
तपाईँ नाच्नु है,
छैन।
तपाईँ नाच नि त, ल नाच्नु यहाँ।
ए म
ओके,
दाइलाई जिस्काएपछि कस्तो हुन्छ? दाइलाई जिस्काउने नि त आफूभन्दा ठुला दाइलाई।
म थोरै गाइदिन्छु नि त है त, आज सुटिङ भएको गीत चाहिँ।
ल
कलौटे दाजु
म के नाच्नु, म नाचिदिइहालेँ।
उहाँ नाचिहाल्नुहुन्छ।
ए हेब्बा यसको फेस चाहिँ के? ल ल ल अगाडि आयो।
ल।
ओके, म थोरै गाउँछु है त। पारी गाउँकी चमेलीले घोरले छोरो पाइछ, काटी कुटी उसको मुख त मेरै जस्तो आइछ। तिजको बेला तिजको बेला तिजको बेला पाल्पामा नाच लाग्छ, जित्नेलाई पुरस्कार 5 लाख छ।
5 लाख छ हे तिजको बेला पाल्मुङमा।
ए तिजको बेला बागलुङमा नाच लाग्छ, जित्नेलाई पुरस्कार 5 लाख छ। ए बरीलाई बरीलाई, ए बरीलाई बरीलाई, ए बरीलाई बरीलाई।
यो धेरै सिधा हुँदा नि हुन्छ यार। ए यी नै हो आजको गीत, राम्रै छ जी।
अघि सुत्केरी के भन्नुभएको थियो अरे?
सुत्केरी
होइन छोरो पनि ठ्याक्कै म जस्तो शब्द त्यही होइन।
खै गाउनु फेरि
तपाईँ यत्रो मोडल भन्नुहुन्छ, पेट घटाउनु छैन, जिम सिम जानु छैन, के हो?
कति महिनाको यो
यही पेटले देश खाइरहेछ, तपाईँ कस्तो अब कुरा गर्नुहुन्छ यार है?
दाइ, कति महिनाको छ गाई त? अब खै खै रोन रोन भनेको एकछिन यार, केही गर्दैन क्या ल।
के बोल्या, नाटक नगर भन्।
ओके, यो गीत कहिले आउँदैछ?
यो गीत चाहिँ हाम्रो चाँडै आउँछ, मेरो आफ्नै च्यानलदेखि आउँदैछ।
च्यानलको नाम नि भनिदिनुहोस् तपाईँले सर। ए उसले फेरि चस्मा लाउन भनेर रहेछ, मैले अघि नैदेखि बुझिनँ।
यो गीत चाँडै आउँछ, मेरो आफ्नै च्यानलदेखि आउँछ।
ल भन्नु त।
यो गीत चाहिँ चाँडै आउँछ मेरो आफ्नै च्यानलमा, एजे अजु अफिसियल। र हाम्रो आजको कास्ट हुनुहुन्छ यहाँ दुईजना हुनुहुन्छ र हाम्रो दुईजना अरू पनि हुनुहुन्छ।
एजे अजु अफिसियल
धेरै मेहनत गरेका छौँ बिहानदेखि होइन, चाँडै उठेर आएर मेहनत गरेका छौँ।
5 बजेदेखि
जे होस्, thank you
हस्, thank you so much.
okay, जस्तो चेन दाइ, अब तपाईँ अगाडि हुने बेलामा अब छोरा सचिनको पनि अलिकति कुरा, त्यसो त उहाँ हुनुहुन्न हामी समक्ष, कतिको याद आउँछ त आजभोलि चाहिँ?
सबैलाई।
लास्टै आउँछ नि, के को नगर न बोल्ने बेला जिस्का जिस्का कस्तो।
यस्तो छोरो मैले जे काम गर्दा पनि पहिले छोरालाई सम्झेर काम सुरु गरेको हुन्छु। गीत गाउन होस्, नाच्न होस्, बोल्ने बेलामा पनि मेरो छोराले यस्तो सालिम बोल्थ्यो, राम्रो बोल्थ्यो। त्यो भएको हुनाले त्यो छोराप्रति मेरो एकदम अब मलाई त जिन्दगी म बाँचुन सम्मला भइसक्यो, जिन्दगीलाई चाहिँ पुग्यो मलाई। अब त्यो कहिल्यै पनि अब फर्केर आउने नि होइन, गएपछि जिन्दगी गइहाल्यो। अब तर चाहिँ छोराले गर्दा मलाई यहाँसम्म ल्यायो। छोरालाई त मैले पाइला पाइला प्रत्येक पाइला पाइला सम्झेछु, त्यही हो। त्योभन्दा धेरै म बोल्दिनँ छोरा।
ओके, ल धेरै बोल्नु पनि हुँदैन किनभने उहाँको सम्झना मात्रै रहनेछन्। त्यो भन्दै गर्दाखेरि चाहिँ जस्तो कुनै टाइम सँगै हुँदाखेरि अलि धेरै जस्तो तपाईँको भिडियोहरू नै धेरै जस्तो उहाँलाई अलिकति धेरै चाहिँ सबैले सम्झाउनु भएको भनौँ न, अलिकति रुड पाराले बोल्नु भएको नि भाइरल थियो।
होइन थोरै
आज यतिखेर नहुँदाखेरि चाहिँ त्यो मिसहरू कतिको हुँदो रहेछ?
त्यो त कहाँ कहाँ मिसको कुरै छोडिदिनु। यहाँ मलाई तपाईँले सोध्नुभयो भने म खासमा बोल्दिनँ पनि, म यस्तो सक्दिनँ के बोल्नैले, मलाई गाह्रो हुन्छ। अब धेरै मिस हुन्छ नि छोराले गरेका कामहरू हेर्दाखेरि म हेर्नै सक्दिनँ मोबाइलमा, यसो अगाडि चाहिँ ल्याएर राखेको हुन्छु कि जहिले नि घरमा बस्दाखेरि। अब त्यसो गर्दाखेरि मैले छोरो भनेको मेरो जीवन त हो एउटा। मेरो छोराले जे होस् हाम्रो घर फ्यामिलीमा उसले मलाई छोडेर गए तापनि उसको सम्झना र उसले चाहिँ केही गुणहरू छोडेर गएको हुनाले मलाई अहिलेसम्मलाई सबै कुरा पुगेको छ। त्यो गर्दाखेरि छोरालाई एकदम मेरो छोरो जहाँ छ त्यहीँ राम्ररी मलाई यहाँ सोधिहाल्नुभयो। अब म कहीँ नाच्दाखेरि पनि कतै आएर यहाँ बाबा भन्छ कि भन्ने जस्तो त्यतिसम्म आउँछ कि मलाई यादका कुरा त कुरै नगर्नु।
सपना एकदम धेरै आउँछ भन्नुहुन्छ होइन, यतिखेर सम्झिँदै गर्दा कस्तो खालको सपना चाहिँ एकदम नबिर्सिने खालको सपना देख्नु भएको छ?
अब जहिले म आज यो म्युजिक भिडियो गरेर गएर म सुत्नुपर्छ, मैले स्योरै देख्छु सपना। अनि मैले राम्रो काम म कतै मलाई सजिलो पऱ्यो भए त्यो देखिँदैन, मलाई जहाँ दुःख पर्छ नि त्यतिखेर सपना आउँछ क्या, कुनै जस्तै भनौँ न केही समस्या परेको बेला। त्यो भएको हुनाले मैले चाहिँ अब छोराले मलाई दुःख नदिए हुन्थ्यो भन्ने लाग्छ क्या।
अब
भयो अब
त्यति धेरै कहाँ जान हतार छ तपाईँलाई?
तपाईँलाई कहाँ जान हतार छ? ए अघिबाट फोन आइरहेको थियो त्यही भएर हो क्या गुरुजीको
गर्दैन कसको फोन आएर छ्या, म बोल्दिनँ है गुरुसँग, त्यो गुरुको नाम चाहिँ नलिनुहोस् यार, लाई मात्रै बोल्छु क्या।
लाइभमा मात्रै हो। तपाईँ नभएर उहाँको क्रेज घट्यो अनि त्यही भएर फेरि रिदीसँग जोडिन आउनु भयो भन्ने कमेन्टहरू देखिरहेको थिएँ नि।
कमेन्ट त गरेन गरिहाल्छ नि, तर मलाई त्यस्तो लाग्दैन बिचरा, त्यसो नभन्नुहोस्, माया लागिहाल्छ नि।
अझै माया लाग्छ?
अब अन्तिममा छ नि त्यहाँदेखि जस्तो यो अन्तिम नै हो, योभन्दा धेरै म सोध्दिनँ। जस्तो कमेन्ट त्यसो त तपाईँलाई आलोचनाहरू मिश्रित कमेन्टहरू धेरै हुन्छन् होइन, विशेष गरी चाहिँ के आउँछ आज पनि यो कमेन्टमा आउन सक्छ कि यो अन्तर्वार्तामा के छोरा चाहिँ एउटा स्वर्ग भएको एक वर्ष पनि पुगेको छैन, बाबुको हालत त्यस्तो छ, अथवा भनौँ न ऊहरूसँग मोडल हुँदै हिँडेको छ, त्यो छोराको नि कस्तो रेस्पेक्ट नगरे भन्ने चाहिँ एकदम धेरै कमेन्ट आउँछ क्या, त्यसलाई चाहिँ कसरी लिनुहुन्छ?
छोरालाई मरेर गयो भनेर रेस्पेक्ट गरेर चाहिँ छोराकै सम्झनामा बसेर मैले भोक भोकै हिँड्ने, मैले चाहिँ मेरा अरू भाइ बहिनीलाई नपाल्ने, खाना नखुवाउने त्यस्तो गरेको दर्शकले देख्न चाहनुहुन्छ कि मैले काम गरेर छोराको नाम राखेको देख्न चाहनुहुन्छ भन्ने कुरा हो कि यसमा चाहिँ होइन। अब मैले त अब यस्तो हो, काम हो यो, मैले काम सम्झिन्छु। अब आफू नि पालिन पऱ्यो, फ्यामिली नि पाल्न पऱ्यो होइन, आफ्नो केही छैन, काठमाडौँको ठाउँमा बच्चा बच्ची पढाउनै पऱ्यो अब होइन। अब सचिनले गर्दा मलाई सचिनले सम्पत्ति छोडेर गएको हिसाब अहिले पनि गर्छु कि मलाई यो चाहिँ यो मलाई सचिनले बाउले गरी खाओस् भनेर छोडे जस्तो लाग्यो मलाई होइन। लागेको हुनाले मैले काम गर्न छोड्दिनँ, त्यही नै भन्छु मैले त। काम भनेको कामै हो। छोरो गयो भन्दैमा छोरा शोकमा बसेर मैले के गरेर बस्ने त, काम नगर्नु त, काम त गर्न पऱ्यो नि त होइन र। त्यो मेरो चाहिँ भनाइ त्यो छ।
ओके, आजको गीत साँच्चैकै राम्रो बनेको छ। यस्तै गीतहरू अन्य आगामी दिनमा पनि ल्याइरहनुहोस्, गरिरहनुहोस्, शुभकामना छ। यो समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।